नमस्कार भन्न चाहन्छु। सम्पूर्ण तपाईँहरूलाई नमस्कार भन्न चाहन्छु। अब म थोरै मात्रामा गीतबाट सुरु गर्न चाहन्छु। जस्तो गीत कसरी गाइन्छ, जस्तो गायक बन्नको लागि हाम्रो राणा हाँसा कहाँ जानुभयो? राणा हाँसाको पीडामा मैले बनाएको एउटा गीत, एउटा पिस छ। ए त्यही रहेछ राणा हाँसा। हाम्रो मेघराज राणा हाँसा भनेको मभन्दा 15 वर्ष दाइ हो, तर हामी सङ्गत सँगै हो, मित्रको रूपमा हामी 25 वर्षदेखि सङ्गतमा छौँ। म अलिक सानै थिएँ, उहाँ यस्तै नै हुनुहुन्थ्यो। उहाँको कहानीमा यो गायक बन्नको लागि चाहिँ सारेगम गर्नुपर्छ। सारेगम गर्दाखेरि त्यो चल्तीका गायक, चलेका गायकहरू चाहिँ हाँसेर रियाज गर्दो रहेछ सारेगम गर्दाखेरि। अनि मेघराज राणा हाँसा जस्तो 35 वर्ष सङ्घर्ष गर्दा पनि गीत नचलेपछि रोएर रियाज गर्दो रहेछ। हो त्यसरी एउटा मैले बनाएको छु हार्मोनियम बजाएर, जस्तो हाँस्ने गायक जस्तो राजेश पाल राईको नाम लिउँ, उहाँ चल्नु भएको छ। राजेश पाल राई चाहिँ हाँसेर रियाज गर्ने रहेछ क्या, जस्तो ऊ चलेको छ यता नि राजेश पाल, उता नि राजेश पाल, अनि हार्मोनियम समाएर राजेश पालको हाँसेर चलेको गायक हो। अब मेघराज राणा आज चाहिँ 25 वर्ष 30 वर्ष सङ्घर्ष गर्दा पनि नचले पछाडि यसो सोच्यो, एल्बम त निकालेको मैले, किन नचलेको होला, यत्रो समय पनि लगानी गरेँ, किन नचलेको होला। यसो सम्झ्यो, 25 वर्ष 30 वर्ष पुग्नु लाग्यो, 55 वर्ष, के गरेको छैन, के गर्ने होला यार अनि यसो सोच्यो, यसो हार्मोनियम समायो। 30 वर्ष पनि समय खेर गयो, घरबारी पनि गयो, खेतबारी पनि गयो। गयो त ताली बजाउनु भएन तपाईँहरू, के मन पऱ्यो तपाईँहरूलाई? जस्तो अब अर्को गीत, अब सारेगामा कलाकारहरूको म पनि पहिला गायक।